नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। अलिकति लामो समयपछि भिडियो लिएर आएको छु। तपाईहरुलाई मेरो च्यानलको भिडियो मनपर्छ, कन्टेन्टहरू मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कतिजना नयाँ पनि हुनुहुन्छ होला, नयाँ आउनु भएको छ भने पनि च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नुभयो भने भोलिका दिनमा तपाईलाई कोरियासँग सम्बन्धित या अरू केही वैदेशिक रोजगारीसँग सम्बन्धित भिडियोहरू चाहिँ मैले लिएर आउने गर्छु। हजुरले मलाई फेसबुकमा प्रत्यक्ष सम्पर्क गर्न पनि सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ, इन्स्टामा पनि म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुन्छ। यो पछिल्लो समय फेसबुकमा इन्स्टामा चाहिँ एउटा न्युज भाइरल भइरहेको रहेछ, कोरियामा भिजिट भिसामा आएर 3-4 लाख पैसा कमाउन सकिन्छ, आएर काम गर्न सकिन्छ भनेर। र योसँग सम्बन्धित मलाई धेरैले चाहिँ बारम्बार क्वेसन गरिराख्नु भयो र सबैलाई मैले उत्तर दिन पनि सम्भव भएन। त्यही भएर मैले चाहिँ एउटा भिडियो नै बनाएर राख्छु भनेर चाहिँ यो भिडियो बनाएको हो। के छ भन्दा दुई चारजना कोही व्यक्तिहरूले चाहिँ कोरियामा आएर भिजिट भिसामा काम गर्न सक्नुहुन्छ, तपाईँ दुबईबाट कतारबाट पनि कोरियामा डाइरेक्ट भिजिट भिसामा आउन सक्नुहुन्छ र यहाँ आएर काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ फेसबुक इन्स्टाहरूमा चाहिँ आइरहेको रहेछ, टिकटकमा विशेष गरेर आइरहेको रहेछ। कतिपय साथीहरूले यसका बारेमा भनिदिनु पर्यो, काम गर्न मिल्छ मिल्दैन भनेर मलाई सोधिराख्नु भएको थियो। उहाँहरू जसले चाहिँ भिजिट भिसामा कोरिया आएर काम गर्न सकिन्छ, 3-4 लाख पैसा कमाउन सकिन्छ, तपाईँहरू दुबई कतार मलेसिया हुनुहुन्छ भने पनि भिजिट भिसामा कोरियामा आउन सक्नुहुन्छ भनेर प्रचार प्रसार गर्नुभएको छ। उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, यदि त्यसरी कोही पनि व्यक्ति आएर यहाँ आएर काम गरिराख्नु भएको छ र पैसा कमाउनु भएको छ भने कृपया उहाँको चाहिँ एउटा भिडियो ल्याइदिनु होला कि उहाँहरूले आएर कोरिया आएर काम गरिराख्नु भएको छ, उहाँले महिनाको यति कमाइसक्नु भएको छ, तपाईँहरूले पनि एप्लाई गर्नुभयो भने तपाईँको पनि भिसा लाग्छ, आएर काम गर्न सक्नुहुन्छ उहाँले जसरी भनेर एउटा भिडियो त्यो पनि ल्याउनु होला। होइन भने यत्तिकै मिल्छ मिल्छ गर्न मिल्छ एप्लाई गर्नुहोस् भनेर चाहिँ यत्तिकै हावादारी भिडियो चाहिँ नबनाइदिनु होला। र अर्को कुरा के छ त भन्दाखेरि कोरियामा भिजिट भिसामा आउनै नमिल्ने होइन, पहिला त भिजिट भिसा दिनु पर्यो कोरियाले। कोरियाले नेपालीलाई भिजिट भिसा चाहिँ एकदमै कम दिन्छ। अलिकति धनी देशहरू जो चाहिँ कोरियामा आएर धेरै खर्च गर्न सक्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ भिजिट भिसा दिने हो। यहाँ चाहिँ जुन देशबाट भित्र छिर्यो भने चाहिँ यतै लुकेर काम गर्न पाइन्थ्यो भन्ने चाहिँ कोरियालाई पनि थाहा छ, कस्ता देशका मान्छेहरू यहाँ आयो भने चाहिँ लुकेर काम गर्छन् भन्ने कुरा चाहिँ कोरियालाई पनि थाहा छ। त्यसरी भिजिट भिसा एप्लाई गर्दैमा सजिलै कोरियामा चाहिँ पाइँदैन पहिलो कुरा। र दोस्रो कुरा, तपाईँको आफन्ती यहाँ कोही हुनुहुन्छ, तपाईँलाई चाहिँ आफन्तीले अफर गर्नुभएको छ, कोही आफन्ती व्यक्तिहरू तपाईँको कोरियामा काम गर्नुहुन्छ, बिजनेस गरिराख्नु भएको छ र उहाँकै कम्पनीको लागि कामदार चाहिएको छ भने हजुरले चाहिँ त्यहाँ कोरियामा आएर काम गर्न सक्ने अवस्था चाहिँ हुन्छ। र मानव भिजिट भिसामा पनि तपाईँका कोही आफन्ती छन् र अफर गर्नुभएको छ भने उहाँहरूले ल्याउन सक्नुहुन्छ। तर उहाँहरूले ल्याउनु भयो र आउनुभयो भने पनि त्यो तपाईँहरू आएर यहाँ काम गर्ने चाहिँ पुरै इलिगल हो, लिगल चाहिँ होइन। तपाईँ जुन दिन पनि पक्रिन सक्नुहुन्छ, आएको अर्को दिन, आएको 4-5 दिनमा, एक हप्तामा, जुन दिन पनि पक्रेर फेरि तपाईँ कोरियामा कहिल्यै पनि प्रवेश गर्न नमिल्ने गरी तपाईँ चाहिँ डिपोर्ट हुन सक्नुहुन्छ, आफ्नो देश चाहिँ फिर्ता हुन सक्नुहुन्छ। अब यो सजाय त होइन, आफ्नो देश फिर्ता गरिदिन्छ, यहीँ तपाईँलाई जेलमा राख्ने ओर्ने त्यस्तो केही पनि हुँदैन। पक्रायो भने तपाईँलाई मजाले ससम्मान आफ्नो देशमा फिर्ता गरिदिन्छ। एउटा कुरा तपाईँहरू जति पनि कोरियामा भिजिट भिसामा आउन चाहनुहुन्छ, एउटा कुरा बुझिराख्नुहोस् कि तपाईँको भिसा लाग्दैन। पहिलो कुरा, तपाईँले कसैलाई दलाललाई या कोही पनि व्यक्तिहरूलाई पैसा पेमेन्ट गर्न चाहनुहुन्छ भने भिसा लागिसकेपछि मात्र गर्नुहोला। ओन रिस्क, तपाईँको एउटा रिस्क पनि के हो त भन्दाखेरि कोरिया आएको चाहिँ 2-3 दिनभित्रै म फेरि पक्रेर घर फर्किन पनि सक्छु भनेर पुरै प्रिपेयर भएर आउन सक्नुहुन्छ यदि आउने भए। होइन भने अर्को कुरा चाहिँ कोरियाले दोपातेलाई भिजिट भिसा पनि दिँदैन। भिजिट भिसामा आएर यहाँ तपाईँले लिगल रूपमा काम गर्न पनि पाउनुहुन्न। यस्ता खालका व्यक्तिहरू जसले चाहिँ प्रचार प्रसार गर्नुभएको छ वा यस्ता खालका न्युजलाई हेरेर चाहिँ तपाईँहरू नफस्नुहोला। भिजिट भिसामा साउथ कोरियामा आएर लिगल रूपमा काम गर्न सकिँदैन। यो चाहिँ हो। तपाईँलाई भिडियो मनपर्छ, जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।